बन्नुपर्छ। टोल विकास मार्फत नै टोल टोलबाट जनताको आवाजहरू हामीसँग आइपुग्छन् र हामीले सुध्रिने मौका पाउँछौँ। हामीहरूलाई पनि त एउटा चेक एन्ड ब्यालेन्स चाहियो नि त।
आगामी दिनमा के कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ, के कस्ता कार्यहरू गर्ने भनेर?
पाल्नुहुन्छ, बाटोमा छोडिदिनुहुन्छ, कसैको बाख्रा तपाईँको सट्ट लगेर थुन्दिन पनि भएन।
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। आज हामी आइपुगेका छौँ वार्ड नम्बर 6 वाडा कार्यालयमा र हाम्रो साथमा हुनुहुन्छ वार्ड नम्बर 6 को वाडा अध्यक्ष सुधांसु प्रकाश शर्मा। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर,
नमस्कार पारस भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? हजुर, यो निर्वाचन भएको 3 वर्ष पुरा भइसकेको छ। यो 3 वर्षमा हजुरले के कस्ता कार्यहरू गर्नु भएको छ? ती कार्यहरू हजुरले निर्वाचनमा पेश गरेको घोषणापत्र अनुसार भइराखेका छन् कि छैनन्, के कस्तो छ?
पारस भाइ, अब चुनावको घोषणापत्र अनुसार नै काम गर्ने हो, किनभने त्यो एउटा मार्ग निर्देशन हो। हामीहरूले यसरी काम गर्छौँ भने त्यसलाई पुरा गर्दै जाने हो। मैले निर्वाचनमा आउनुभन्दा अगाडि चाहिँ केही एउटा रूपरेखा बनाएको थिएँ, जसमा चाहिँ मैले हामीहरूको वार्डमा टोल विकासहरू अलिकति बिग्रेर रहेको अवस्था, उहाँहरूले त्यति सम्मान नपाएको अवस्था, र मैले चाहिँ सबभन्दा पहिला आँटेको र बुझेको कुरा चाहिँ टोल विकास बन्नुपर्छ। टोल विकास मार्फत नै टोल टोलबाट जनताको आवाजहरू हामीसँग आइपुग्छन् र हामीले सुध्रिने मौका पाउँछौँ। हामीहरूलाई पनि त एउटा चेक एन्ड ब्यालेन्स चाहियो नि त, नत्र त एउटा जनप्रतिनिधिले आफ्नो मनले गर्दै जान्छ, ठिक गर्यो बेठिक गर्यो त थाहा हुँदैन। जनताको आवाज आउने मुख्य माध्यम भनेकै टोल विकास हो भन्ने मेरो ठहर हो र टोल विकासलाई सबल बनाउन म सक्षम पनि भएको छु। आज वडा नम्बर 6 मा धेरैजसो कामहरूमा टोल विकास नै संलग्न छ। त्यो चाहे सफाइको काम होस्, चाहे त्यो तपाईँको अन्य बिग्रेका बत्तीहरूलाई रिमेन्टेन गर्ने काम होस्, यसमा टोल विकासमा जनताहरूले आफ्नो काम आफै गरिराख्नु भएको छ। मलाई त्यसबाट अलिकति कामको लोड पनि घटेको छ र मलाई त लाग्छ तपाईँको नेपालभरि नै यो परिपाटी चाहिँ लागु हुनुपर्छ।
उहाँ चाहिँ एउटा जनप्रतिनिधिले के कस्तो कार्य गर्नुपर्छ र जनतासँग सहकार्य गरेर काम गर्नुपर्छ भनेर पहिल्यै भनिसक्नु भएको छ र उहाँले त्यसरी गरिराख्नु भएको छ। असलमा यस्तै नै जनप्रतिनिधि हुनुपर्छ। त्यसै गरी यो वार्डमा आगामी दिनमा के कस्ता कार्ययोजनाहरू बनाउनु भएको छ, के कस्ता कार्यहरू गर्ने भनेर?
गुलेरिया वडा नम्बर 6 चाहिँ तपाईँको अरू वडाहरूभन्दा चाहिँ फरक वडा छ। अरू वडाहरूमा चाहिँ फेरि अब हामीले काम गऱ्यौँ भन्दैमा अरू वडाले चाहिँ काम नगरेको होइन, सबैजनाले काम गरिरहेको छ। कसैको भूगोल ठुलो छ होइन, जनसङ्ख्या इतर बितर छरिएर बसेको छ। हामीहरूको चाहिँ वडा सानो पनि छ र जनता चाहिँ अब एकै ठाउँमा कन्सन्ट्रेटेड छ। तपाईँले देख्नु नै भएको छ नि, बजार क्षेत्र जति सबै हाम्रोमा पर्छ र चाहिँ त्यसको सरसफाइको जिम्मादेखि लिकन तपाईँको चाहिँ छाडा पशुको व्यवस्थापन, यी सबै कुराहरू पनि हाम्रै जिम्मामा फेरि आउँछ, जुन चाहिँ एक्लै त गर्न सम्भव छैन। अहिलेसम्मको हामीहरूको भरपुर कोसिस, अब कुनै कोसिस कस्तो हुन्छ भन्नुहुन्छ भने एकचोटि गर्नुभयो त्यो निरन्तर भइराख्यो भने त्यो बनिरहेको हुन्छ, केही महिना गर्नुभयो त्यसपछि चुप लाग्नु भने फेरि बिग्रिरहेको हुन्छ। जस्तै छाडा पशुको हामीहरूले पटक पटक तपाईँको चाहिँ त्यसलाई सन्तुलन गर्न मिलाउन खोज्छौँ, सफल भइरहेका छैनौँ। त्यहाँ मलाई अब जनतासँग माफी माग्ने हो कि अप्ठ्यारो मान्ने हो कि, कोसिस नगरे पनि होइन तर सफल पनि भइँदैन। यसमा चाहिँ एउटा टिमवर्क पनि चाहिँदो रहेछ। हुन त नगरपालिकाबाट हामीहरूलाई भरपुर सहयोग छ, नगर प्रहरीहरूको इन्चार्ज हुनुहुन्छ नि गौतमजी, उहाँबाट भरपुर सहयोग छ, हाकिम साहबबाट, मेयर साहबबाट सबैबाट सहयोग छ र पनि समाधान गर्न अलिकति अप्ठ्यारो छ। फोहोर व्यवस्थापनमा चाहिँ हामीहरूको स्विपर लेभलले राम्रो काम गरिरहेको छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अब सबै सहरमा भएका सबै कुरा त गाह्रो हुन्छ, जबसम्म पार्टिसिपेसन हुँदैन नि गाह्रो हुन्छ कि। पार्टिसिपेसन भनेको जनताले आफ्नै घरबाट स्याकमा बन्द गरिदिएर तपाईँको आफ्नो घर अगाडिको फोहोरलाई चाहिँ अलिकति आफूले व्यवस्थित गर्ने कोसिस गरेर त्यसरी अगाडि बढ्यो भने चाहिँ सरसफाइ कर्मीलाई पनि काम गर्न सजिलो हुन्छ। केही केही हामीहरूले चाहिँ टोलमा चाहिँ हाम्रो पनि कमजोरी छ, हामीहरूले अलिकति सचेतनाको चाहिँ फोहोर व्यवस्थापन सम्बन्धी सचेतनाको कार्यक्रम चाहिँ लिएर जानुपर्ने देखेको छु मैले।
जस्तै कि हजुरले भन्नुभयो जुन छाडा चौपाईहरूलाई व्यवस्थापन गर्नलाई अलिक गाह्रो भइरहेछ, यो विषयमा हजुरको जुन यी गौशालाहरू छन् त्यसमा व्यवस्थापन गर्नलाई के कस्तो छ, त्यहाँ व्यवस्थापन गर्न सकिन्न र?
गौशाला भनेपछि अब गाई र गोरु त्यो सम्मको तपाईँको व्यवस्थापन हो, त्यसलाई चाहिँ त्यसमा चाहिँ अहिले गाह्रो छैन। गाह्रो चाहिँ तपाईँको कहाँ छ भन्नुहुन्छ भने एउटा खच्चडमा अनि एउटा यो बाख्रामा र चाहिँ कुकुरहरू छ नि, कुकुरमा एकदमै गाह्रो छ। अब कुकुरको लेभल, कुकुर यति बढेका छन्, यिनलाई मार्न पनि भएन, समातेर लगेर अर्को ठाउँमा फाल्ने कसरी त्यो पनि थाहा छैन। तर कुकुरको जुन सङ्ख्या छ नि एकदमै धेरै बढेको छ। यहाँसम्म कि तपाईँको यति डरलाग्दो स्थिति छ, बिहान तपाईँको 4 बजीतिर तपाईँ एक्लै हिँड्नुहोस् मर्निङ वाक यताउता गुलरिया वडा नम्बर 6, 5 को यो सेरोफेरोमा भनौँ न 7मा एकदमै धेरै छाडा कुकुर छन्। लगभग 20वटाको झुन्ड त एक ठाउँमा बसिरहेका हुन्छन्। मैले त देखि पनि रहेको हुन्छु, तर अब त्यसको व्यवस्थापनलाई मैले तपाईँको चाहिँ कसरी मिलाउने भनेर सोची पनि रहेको छु। अर्को बाख्रा तपाईँको चाहिँ गुलरिया वडा नम्बर 6मा विशेष त तपाईँको भनौँ न हामीहरूको यो जामा मस्जिद, पुरानो गाविस, शिवशङ्कर टोल, जुन अलिकति भित्री टोलहरू छन् नि, यो भित्री टोलहरूमा अब यतातिर तपाईँको दिपेन नगर, आदर्श नगरतिरको टोलमा चाहिँ उहाँहरूले छाडा बाख्राको लागि जरिवानाको पनि व्यवस्था राख्नु भएको छ। कसैको पशु छाडा छ भने र उसले हानि नोक्सानी गरेको छ भने त्यसको जरिवाना तिरेर भयो भने त्यसलाई कन्ट्रोल गरेको छ उहाँहरूले। तर यतातिर यो जामा मस्जिद भयो, पुरानो गाविस भयो, शिवशङ्कर भयो, तपाईँको गौरीशङ्कर भयो, यिनी टोलहरूमा चाहिँ छाडा बाख्रालाई व्यवस्थापन गर्न गाह्रो भएको छ। अब कस्तो छ भन्नुहुन्छ नि, बाख्रालाई नपाल भन्न पनि गाह्रो भयो। नपाल भन्न कसरी गाह्रो भन्दाखेरि चाहिँ अब सबैजना नेपालीको अब भनौँ न आर्थिक स्थितिमा त हामी सबैजना एउटा बेसमा हिँडेका छौँ नि त, सबैलाई अलिकति एडिसनल कमाउनु पाए हुन्थ्यो भन्ने त जसलाई पनि छ। बाख्रा चाहिँ तपाईँको सानो ठाउँमा पनि पाल्न सकिने, अनि तपाईँको ठुलो भइसकेपछि 15-16 हजार, 20,000 रुपियाँसम्म पनि बेच्न सकिने, एउटा गोटा दुईवटा गोटा मिलाएर। त्यो हुँदा आम्दानीको एडिसनल स्रोत हो। त्यसलाई नगर्नुहोस् पनि भन्न गाह्रो छ, किन भन्दाखेरि हामीहरूले एक त रोजगारीहरू सिर्जना गर्न सकिरहेका छैनौँ, त्यसमाथि फेरि स्वरोजगार भएर कसैले केही काम गरिरहेछन् त्यसलाई पनि हल्टेज पनि गर्न राम्रो कुरो होइन। तर त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा पनि एउटा अप्ठ्यारो विषय चाहिँ छ। अब उहाँहरूले घरमा पाल्नुहुन्छ, बाटोमा छोडिदिनुहुन्छ, कसैको बाख्रा तपाईँको सट्ट लगेर थुनिदिन पनि भएन, थुन्ने हो भने पनि तपाईँको सेफ तरिकाले थुनिदिनु पऱ्यो होइन। हामीले लग्यौँ त्यो हामीले थुन्दाखेरि कमसेकम त्यो बाख्रा मर्न भएन होइन, या फिर त्यसलाई हानि नोक्सानी हुनु भएन, उहाँले आएर जरिवाना तिर्दा सुरक्षित लिएर जानु पाउनु पऱ्यो। त्यस्तो ठाउँ हामीले बनाउन सकेका छैन कि कान्जी हाउस भन्छ नि, त्यस्तो बनाउन सकेका छैन। अब गाई गोरुको लागि त गौशाला छ, त्यसमा समस्या भएन, राम्रो पनि छ। अनि खच्चड, अब यो खच्चड चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने खच्चड चाहिँ बडो अवहेलित जनावर छ कि यो जसले खच्चड पाल्छ त्यसले जब उसको भट्टामा काम हुन्छ, इँटा भट्टामा प्रायः काम गर्छन्, इँटा भट्टामा काम भएको बेलामा त्यो खच्चडलाई खोजेर भए पनि लगेर त्यो बिस्ट अफ बर्डन उसलाई चाहिँ काम गराउँछन् होइन, अनि काम गराउँछन्, सबै गर्छन्, उसबाट लिन खच्चडबाट लिने फाइदा जति लिन्छन् यी कुमालहरू विशेष त। अनि जब तपाईँको खच्चडको काम सकिन्छ त्यसलाई रोडमा छाडिदिन्छन्। यहाँसम्म कि कुनै खच्चड त तपाईँको बाटैमा पनि मरेको देखेको छु एउटा दुइटा होइन। अब त्यसलाई हामीले त्यत्रो ठुलो जनावरलाई म एउटा वडा अध्यक्षले गएर केही गर्नु सक्दैन। यो व्यवस्थित बनाउनलाई बडो अप्ठ्यारो भएको छ। खच्चडलाई पनि तपाईँको फेरि खच्चडको एउटा अर्को के समस्या रहेछ भने एकचोटि जति भए जति खच्चड सबै समातेर यो टाउन हलमा हामीहरूको नगरपालिकाको पछाडिको फिल्डमा लगेर थुन्यौँ, थुनियो। अब त्यो खच्चड लिन कोही पनि आउँदैन, खच्चड निलाम गर्न पाइँदैन। अनि म त्यो फिल्डको पारी मेरो घर छ हेर्नुहोस्, त्यो खच्चड बिहान 5 बजी हिँ गरेर कराउँछ मेरो घरतिर हेरेर, मलाई जिस्काए जस्तो लाग्यो। 15 दिन थुन्दाखेरि पनि त्यो कोही लिन आइसकेपछि भाइ त्यसलाई बाध्यताले छोड्नु पर्यो। यो दुईवटा कुरा भनौँ न, यो बाख्रा र कुकुर र यो खच्चड चाहिँ व्यवस्थापन गर्नु मलाई साह्रै गाह्रो परेको छ। कुनै न कुनै मेकानिजम त होला, तर यो टिमवर्क हो, एक्लैले गर्न सकिँदैन नि।
यहाँ कस्तो छ भन्दाखेरि छाडा चौपायाहरूको मुख्य समस्या देखेछ। हुन पनि यो बजार क्षेत्र हो, यहाँ यस्तो नहुनुपर्ने हो। अब यसको लागि जुन पाल्ने व्यक्तिहरू छन् उहाँहरूले पनि ध्यान दिनु पर्यो, व्यवस्थित आफ्नै घरमा राख्नु पर्यो, घाँसहरू आफ्नै घरमा खुवाउनु पर्यो, बाहिर खुल्ला नछोडिदिनु पर्यो। किनभने यदि बाटोमा कतै लडिएर उनीहरूको मृत्यु भयो भने त्यो तपाईँहरूलाई नै घाटा हुनेछ। अर्को कुरा भन्ने हो भने यो गुलरिया बजार सदरमुकाम रहेको छ, यहाँ तपाईँहरूले फोहोरलाई पनि व्यवस्थापन आफै पनि गर्न सक्नुहुन्छ। हो, जनप्रतिनिधिको कर्तव्य हो, नगरपालिकाको कर्तव्य हो, तर हामी यहाँ राष्ट्रवासी भएको कारण, नागरिक भएको कारण हाम्रो पनि कर्तव्य हो।
त्यसकारण तपाईँहरू सक्नुहुन्छ भने आफ्नो पसलको अगाडि अगाडि आफै पनि त्यो फोहोर व्यवस्थापन गर्न सक्नुहुन्छ, किनभने अब त्यो व्यवस्थापन गर्नुभयो भने बिहान सरसफाइ गर्ने आउने व्यक्तिलाई पनि सजिलो हुन्छ, त्यसले उठाएर मात्रै लैजान्छ। यसरी हामीले आफ्नो नगरलाई आफै सफा गर्ने बानी बसाल्ने प्रयास गरौँ। जस्तो के कस्ता समस्याहरू अथवा चुनौतीहरूको सामना गर्नुपर्छ होला?
कस्तो छ के पारस भाइ, सबै कुराको चाहिँ तपाईँको डेटा हुनुपर्छ, हुन्छ होइन। यति कुरा त म जतिको मान्छेलाई त थाहा हुन्छ, तपाईँ जतिको मान्छेलाई थाहा हुन्छ। हामीहरूले चाहिँ डाटा एनालाइसिस गर्न सकेका छैनौँ कि अहिलेसम्म। अब मैले प्रत्येक साल डेटाको लागि बजेट चाहिँ छुट्याउँछु, कहिले नगरपालिकाले नै डेटा निकाल्छ भन्ने कुरा उठ्छ, अब कतिवटा सर्कमस्टान्समा नगरपालिकाले निकाल्न सक्दैन, फेरि अब गाह्रो भयो होला नि त, होइन, कसैलाई दोष लगाउने कुरा होइन है, फेरि उहाँहरूले कोसिस गरिरहेछ। अनि अब त्यो त्यसरी पनि कहिले रोकिन्छ, कहिले अब तपाईँको अब यो कार्यक्षमताले पनि रोकिन्छ। खास हामीहरूसँग गुलेरिया नगरपालिकासँग डेटा चाहिँ छ, तर अपडेटेड डेटा छैन। जस्तै आजको दिनको भनौँ न, यो सालको यो आर्थिक वर्ष 2082-83 को लागि चाहिँ छैन। त्यो डेटा नहुँदाखेरि तपाईँको काम गर्न गाह्रो छ भाइ। गाह्रो कसरी छैन, हामीसँग किसान कति छन्, हामीसँग थारू कति छन् जनजाति, हामीसँग भनौँ न यादव समुदायका कति छन्, या फेरि चाहिँ तपाईँको घोडिया समुदायका कति छन्, या मुस्लिम्सहरू कति छन्, पहाडी कति छन्, पहाडीमा पनि तपाईँको विभिन्न जात जाति कति छन् भन्ने कुराहरू चाहिँ हामीहरूसँग एकदम यकिन चाहिँ नभएको हुँदा काम गर्न अप्ठ्यारो छ। अप्ठ्यारो कसरी भन्दा बिउ बिजन बाँड्नुहोस्, किसानको ठाउँमा अर्को लगाएछ कि त्यो पनि थाहा छैन, होइन, गाह्रो छ नि त। उहाँहरूले आफूलाई किसान हुन त नेपाली अधिकतर हामी किसानै छौँ, म पनि किसानकै छोरा हुँ, तपाईँ पनि किसानकै छोरा हो, त्यसमा शङ्का केही पनि छैन, किसान हामी सबै हौँ क्या। र पनि एकदमै तपाईँको किसानीमै लागेका मान्छेहरू र चाहिँ तपाईँको पार्ट टाइमली किसानीमा गएका मान्छेहरू या फेरि चाहिँ भनौँ न त्यो चाहिँ हामीहरूलाई छुट्याउन एउटा आधारहरू या फेरि चाहिँ तपाईँको सिप तालिमकै सिपमा कोही आयो भने उसको क्षमता अनुसारको उसलाई सिप दिँदाखेरिको जुन त्यो एउटा छनौट प्रक्रिया पहिले यही यो फलानु फलानु मान्छेलाई दियो भने यो तालिम चाहिँ सफल हुन्छ भनेर उनीहरूलाई चाहिँ आवेदन दिन प्रोत्साहित गर्ने होइन, या फेरि चाहिँ त्यही अनुसारको कार्यक्रमहरू अगाडि सार्ने गर्न पाएको भए हेर्नुहोस् एकदमै गजब हुन्थ्यो होला भाइ, पर्फर्मेन्स पनि राम्रो आउँथ्यो होला। गफ गर्दा गर्दै काम गर्दा गर्दै 3.5 वर्ष बितिगयो। अब बेरली तपाईँको 1 वर्ष 3 महिना जति छ, र पनि यो साल चाहिँ तपाईँको डाटा एनालाइसिस गराइकन सबै कुरा गरिकन कमसेकम तपाईँको लास्ट इयरमा चाहिँ एउटा प्याटर्नमा जाओस् भन्ने चाहिँ। अब धेरै समस्याहरू भएको ठाउँमा बिस्तारै बिस्तारै समस्यालाई समाधान गर्ने हो। आजको भोलि एकैचोटि यसो जादुको छडी भन्ने चिज हुँदैन, बिस्तारै गर्दै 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 यहाँसम्म पुगेछ। धेरै कुरा चाहिँ वार्डमा मिलेको अनुभव गर्छु, व्यवस्थित भएको अनुभव गर्छु होइन। हेर्दै जाउँ, अगाडि पनि छन् कुराहरू। अब ग्रिनरीको पार्टलाई चाहिँ धेरै फोकस गर्नुपर्ने देखिएको छ। त्यो बाहेकको तपाईँको खासै त्यति समस्या मानेको छैन। केही बजेटहरू नगरपालिकाको सहयोगमा एक्स्ट्रा परेको छ, केही हामीहरूले प्लानिङ गरेका छौँ, केही केन्द्रसँग विशेष माग गरिकन हामीहरूले वडा नम्बर 6 भनिकनै प्राप्त गरेका छौँ, जसमा ती सबै कामहरू हुँदाहुँदै राम्रै हुन्छ होला यो साल पनि।
कुनै पनि वाडामा भएको केही समस्याहरू हुन्छन्, मानौँ न त्यसले त्यो कार्य प्रदेशले गरेर गएको हो अथवा सहरी विकासले गरेर गएको हो, त्यो वाडामा भएको समस्याहरू पुनः त्यो संरचना भत्केको अथवा के भएको त्यसलाई वाडाले कसरी हेर्छ? जस्तै कि यहाँ हेर्ने हो भने तपाईँको पुरानो हुलाकनिर पनि बाटो बिचमै फुटिएको छ, अनि यता तपाईँको भादादेखि यतासम्म पनि बाटोहरू ठाउँ ठाउँमा खाल्डाखुल्ली परेका छन्, जसले गर्दा दुर्घटना हुने बढी देखिराखेको छ। यसलाई पुनः त्यसलाई व्यवस्थित गर्ने कस्तो छ?
यस्तो छ, हामीहरू सबैजनाले जनस्तरबाट पनि बुझ्नुपर्छ, भाइहरूले पनि बुझ्नुपर्छ यो कुरालाई। यहाँ सबै बाटोहरू नगरपालिका र वडाका जिम्मामा हुँदैनन्। जस्तै तपाईँको जुन बाटो नेपालदेखि धनगढीसम्म यो गएको छ हुलाकी, यसको आफ्नै डिभिजन कार्यालय छ होइन। अब यसमा एउटा समस्या तपाईँले देखि नै राख्नु भएको छ, भादा खोलादेखि गणेशमान चोकसम्म हाम्रो बाटो बनेको छैन नि त, त्यो बिचको डिभाइडर बनेको छैन, वृक्षारोपण भएको छैन, नालीमा ढक्कन छैन, नाली अपुरो छ, बिच बिचमा खाल्टो पनि भइरहेको छ होइन। यसमा तपाईँको जुन गजुरमुखी जुन कम्पनीले यसको ठेक्का पाएको थियो, उसले चाहिँ सरकारमाथि आफ्नो पेमेन्टको लागि मुद्दा हालेको छ।
मुद्दा हालेको हुँदा तपाईँको यो सडक खण्ड, यो जुन 2 किलोमिटर 2.5 किलोमिटरको सडक खण्ड छ, यो मुद्दामा छ। मुद्दामा हुँदा अब एक त मुद्दामा भएको कारणले हुलाकी डिभिजन कार्यालयले पनि यसमा लगानी गर्न सकेन, गर्न सकिरहेको छैन। हामीहरूले पनि अब अर्को निकायको मुद्दा चलिरहेको ठाउँमा हामीले बाटो भइकन काम गर्दा भोलि अख्तियारले हामीलाई पनि समस्या बनाउँछ। जनताको पैसा हो भाइ, मेरो पैसा होइन, होइन, यो त पब्लिकको पैसा हो नि। जस्तो पाए त्यस्तो तरिकाले मैले खर्च पनि गर्न मिल्दैन, हामीहरूले भनौँ न, मैले भन्दा नि हामीहरूले गर्न मिल्दैन। मेन्टेनेन्सको पार्टलाई हेरिरहेको हुन्छौँ। जस्तै लास्ट इयरकै मेरो बजेट, यो वडा नम्बर 6 को बजेट तपाईँले हेर्नुभयो भने हामीहरूले बनाएका संरचनाहरू जुन विगतमा बनेका थिए ती संरचनाहरूलाई त जस्तो बिग्रिन्छ नि त, कहिलेकाहीँ केही ब्लक्सहरू फुट्छ, केही हुन्छ, त्यसको रिमेन्टेन गर्ने भनिकन हामीहरूले बजेट हालेका थियौँ। र एउटा त्यस्तै किसिमको पार्ट चाहिँ तपाईँले गएर कहाँ हेर्न सक्नुहुन्छ भने यो पहिला सिनेमा हल थियो कि थिएन, पुरानो सिनेमा हल, पुरानो सिनेमा हलनिरबाट मतङ्गातिर जाने बाटो छ, त्यो बाटोमा तपाईँको ब्लकहरू आधा आधी हराइसकेका थिए, कतिजनाले ब्लक्सहरू चोरेर लगिसकेका थियो।
हजुर, पुरानो सिनेमा।
चोरेको भनौँ जेसुकै भन्नुहोस्, मान्छेलाई सानो सानो कुराको लोभ हुन्छ नि, फेरि ठुलो कुराको लोभ त कहाँ गर्छ जनताले। अनि त्यो ब्लकहरू तपाईँको हामीहरूले रिमेन्टेन गऱ्यौँ, अहिले त्यो रिमेन्टेन छ, मतलब बनाएको छ भन्नुहोस् न। त्यस्तै गरिकन तपाईँको चाहिँ जुन जुन ठाउँमा तपाईँको कुनै ठाउँमा रोड होचो, अर्को ठाउँको अग्लो, बिचमा कलभर्ट भएको, चढ्न नमिल्ने ठाउँहरूमा हामीहरूले तपाईँको चाहिँ सिमेन्टेड गरिकन त्यसलाई चढ्न मिल्ने किसिमको कामहरू, स्पेसहरू बनाएका छौँ। त्यो बाहेकको तपाईँको कहीँ टुटफुट भएको ठाउँमा जस्तै यही हुलाकीमा पनि हामीहरूले तपाईँको अब हामीसँग ठुलो मेटेरियल्स त छैन, हामीहरूले सिमेन्ट र तपाईँको गिट्टी लगिकन त्यो खाल्टोहरूलाई पुरेर लेबर लगाएर चाहिँ मुभेबल बनाएको हौँ। तर यो सिमेन्ट, यो कालो पत्रेमा सिमेन्ट धेरै दिन टिक्दैन रहेछ कि, त्यो फुट्दै जाँदो रहेछ, अनि त्यो फेरि खाल्टो परिहाल्छ। अहिले फेरि खाल्टो परेपछि फेरि रिमेन्टेन गरौँला। त्यो सानो सानो कुराहरूलाई चाहिँ हामीले रिमेन्टेन गरिरहन्छौँ, गर्छौँ, नगर्न मिल्ने होइन। अब हुलाकीकै अन्तर्गत हो, केही पनि गर्न मिल्दैन भन्ने चाहिँ होइन, त्यसलाई मेन्टेन गर्नलाई किन हाम्रो पनि निकाय छ नि त। हामीहरूले अब त्यो कालो पत्रे तपाईँको मैले घर बोकेर लगेँ भने पो राम्रो भएन, होइन? होइन, मैले जनतैको लागि खर्च गर्छु भने त अख्तियारले पनि त हेर्ला नि त, यो मान्छेले गल्ती गरे हो कि सही गरे हो कि होइन, पब्लिकमै खर्च भयो कि हेडिङ नमिल्या होला तर गल्ती त होइन नि त भन्ने त हेर्ला नि त। त्यस्तो गरिरहेको हुन्छ। त्यस्तो बिग्रे।
त्यसै गरी हजुर अब निर्वाचन भएको 3 वर्ष भइसक्यो, कार्यहरू गर्दै राख्नु भएको छ, त्यो अब मूल्याङ्कन गर्ने जनताको हातमा छ, हजुरले के कस्तो गरिराख्नु भएको छ, आगामी दिनमा के कस्ता कार्यहरू गर्नुभएको छ, त्यो त वाडावासीको जिम्मा हो मूल्याङ्कन गर्ने र तपाईँले कसरी हेर्ने भन्ने कुरा। आगामी अब हुने 84 को निर्वाचनमा हजुरको के विचार छ, फेरि चुनाव लड्ने कि के कस्तो छ?
पारस भाइ, म इन्डिभिजुअल मान्छे होइन, म एउटा दलबाट आएको मान्छे हुँ।
हजुर,
म नेपाली काङ्ग्रेसलाई प्रतिनिधित्व गर्दै यो कुर्सीमा बसेको मान्छे हुँ।
हजुर,
त्यस कारणले मैले 84मा म वडाध्यक्ष बन्छु, मेयर बन्छु भन्ने अधिकार मलाई छैन भाइ।
हजुर।
मेरो पार्टीले मलाई उचित देख्छ, नेपाली काङ्ग्रेसले मलाई उचित देख्छ, यो मान्छेलाई अगाडि बढाउँदा चाहिँ पार्टीको मान इज्जत पनि बच्छ, जनताले पनि विश्वास गर्छन् भनेर अगाडि बढाउँछ भने मलाई चाहिँ मेरो तपाईँको म वडा सदस्य भएर पनि आएको मान्छे हुँ। 5 वर्ष मैले वडा सदस्यको अनुभव लिएको छु। 5 वर्ष मैले तपाईँको लगभग भनौँ न 3.5 वर्ष मैले वडा अध्यक्षको अनुभव लिएको छु। मलाई स्थानीय निकाय सञ्चालन ऐन राम्रोसँग थाहा छ। नगरपालिका कसरी रन हुन्छ, नगरपालिकामा कुन कुन शाखा छन्, ती शाखाको भूमिका के के हो, बजेट कसरी माग गर्ने, केन्द्रबाट बजेट कसरी माग गर्दा रहेछन्, प्रदेशबाट कसरी माग गर्दा रहेछन्, भएको बजेटलाई कसरी परिचालन गर्नुपर्छ, यी सबै कुराहरूको जानकारी मलाई छ। किनभने 10 वर्ष बिताएको छु नि त स्थानीय निकायमा। त्यो मेरो पार्ट भयो। मैले तपाईँको स्थानीय निकायलाई बुझेको छु जस्तो लाग्छ मलाई चाहिँ, होइन। अब त्यो मेरो पार्ट हो। तर मेरो पार्टीले मलाई विश्वास गर्छ कि गर्दैन भन्ने मेरो पार्टीको पार्ट हो नि त, मेरो नेतृत्वको पार्ट हो नि त। त्यस कारणले म यही पदमा उठ्छु भन्न त मैले सुहाउँदैन, मिल्दैन। तर होइन, मेरो पार्टीले मलाई विश्वास गरेर अगाडि बढाउँछ भने जुन विषयमा अगाडि बढाउँछ म अगाडि बढ्नै पर्छ, बढ्छु। यात्रा हो यो।
हस्, धन्यवाद। आज हामी वार्ड नम्बर 6 को वार्ड अध्यक्ष सुधांसु प्रकाश शर्माज्यूसँग केही कुराकानी गरेका छौँ। अब उहाँले दिएको कुराकानी तपाईँले हेर्नुहोला। अब उहाँको भनाइ छ, मैले राम्रो काम गरिरहेको छु, गरिरहनेछु र आगामी दिनमा अब जनताले नै निर्णय लिने हो, मलाई अगाडि बढाउने या नबढाउने भन्ने कुरा पार्टीले नै अगाडि बढाउने हो। अब समाजमा को राम्रो छ को नराम्रो छ भनेर हामीले मूल्याङ्कन गर्नुपर्छ र राम्रो व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने। त्यसै गरी स्वच्छ र निष्पक्ष समाचार हेर्नको लागि हामीसँग जोड्नुहोला। हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।